नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच पुरानै गठबन्धन बिउताउने अनौपचारिक सहमति झस्किए केपी शर्मा ओली। प्रचण्डसँगको छलफलपछि बालुवाटारबाट उत्साहित भएर निस्किए काङ्ग्रेस नेताहरू। पेचिलो बन्दै राष्ट्रपति निर्वाचन, एकपछि अर्को कार्ड खेल्दै केपी शर्मा ओली। केपी शर्मा ओलीको केही लागेन। धुम्बराईमा काङ्ग्रेस र नेकपा यसका शीर्ष नेताहरूबीच छलफल के के भयो त यसबारे सम्पूर्ण जानकारी। एकीकृत समाजवादी पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको हल्ला मात्रै भएको झलनाथ खनालको दावी। राष्ट्रपति निर्वाचनमा आफ्नै कारण अप्ठ्यारोमा पर्यो नेकपा एमाले। सत्ता साझेदार दलको उम्मेद्वार नै साझा उम्मेद्वार हुने नेकपा एमालेका नेताहरूको अझै पनि ठोकुवा। प्रधानमन्त्री भइसकेकाहरू राष्ट्रपति उम्मेद्वार बन्नु हुँदैन भन्दै विश्वप्रकाश शर्माको टिप्पणी। राजा ज्ञानेन्द्र शाहका गतिविधिले तरङ्गित राजनीतिक राजावादी र गणतन्त्रवादीको सांसदमा जैलले नोकझोक। महन्त ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन काङ्ग्रेसलाई लोसपाका नेताहरूको प्रस्ताव। सहमति कार्यान्वयन हुन्छ। नेकपा एमाले अगाडि सारेका राष्ट्रपति उम्मेद्वारको जित सुनिश्चित भएको उपप्रधानमन्त्री विष्णु पौडेलको भनाई। केपी शर्मा ओली प्रचण्डलाई चिनिया राजदूतको सुझाव, तपाईहरू नफुट्नु, सकेसम्म कम्युनिस्ट नेताहरूको सरकार बनाउनुहोस्। तारा एयरलाइनको दुर्घटनामा जहाज पहाड र जोखिमबारे जानकारी दिने सिस्टम बन्द गरेका कारण दुर्घटना भएको खुलासा। प्रतिनिधि सभा नियमावलीमा थपिए 12वटा व्यवस्था। 17 वर्षदेखि गुल्मेलीको नियमित जहाज चढ्ने सपना रह्यो अधुरै। अदालतको आदेशपछि स्पट फिक्सिङमा मुछिएका 3 जना खेलाडी 3-3 लाख रुपियाँ धरौटी बुझाएर भए रिहा। काङ्ग्रेसका नेता चन्द्र भण्डारीको स्वास्थ्यमा उल्लेखनीय सुधार, कस्तो छ त यसबारे सम्पूर्ण जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रप्रमुख बनाउने रविन्द्र मिश्राको घोषणा। र पल शाहले मनाए कारागारभित्रै जन्मदिन, पूजा शर्माले लगिन केक। के भनिन् त यसबारे सम्पूर्ण जानकारी। बाजुरामा 5.2 रेक्टर स्केलको भूकम्प, विद्यालय, चौकी र कम्तीमा 8 घर क्षति। सञ्चार मन्त्री रेखा शर्मा र अमेरिकी राजदूत बीच भयो भेटवार्ता। पुरानै गठबन्धन बिउताउने देउवाला दाहालबीच समझदारी भएपछि आत्तियो नेकपा एमाले, राष्ट्रपति काङ्ग्रेसलाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भयो जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच बुधबार साँझ बालुवाटारमा भएको बैठकमा चुनाव अगाडिको गठबन्धन बिउताउने अनौपचारिक सहमति भएको छ। यो सँगै नेकपा एमालेलाई निकै ठुलो झड्का लागेको छ। पुरानो गठबन्धनमा रहेका अरू दलसँग पनि छलफल गरेर बिहिबार साँझसम्म आजसम्म औपचारिक सहमति हुने बालुवाटार स्रोतले जानकारी दिएको छ। छलफलमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित दुवै दलका मुख्य नेताहरू सहभागी भएका हुन्। दुई दल बीचको बैठकमा प्रचण्डले बुधबार बिहान नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेसँगै एमालेसँगको कुरा सकिएको ब्रिफिङ गरेका थिए। उनले नेकपा एमालेसँगको सहकार्य लगभग सकिएको र अब काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले अनौपचारिक अथवा औपचारिक सहमति गरेर अगाडि बढ्नुपर्ने बताएका थिए। प्रचण्डले पछिल्ला दिनमा केपी शर्मा ओलीसँग भएका कुनै पनि कुराहरू सही ढङ्गले नबढेको बताउने गरेका छन्। पछिल्लो पटक गत बिहिबार केपी शर्मा ओलीको निजी निवास बालकोटमा भएको 2 घण्टा लामो छलफलमा पनि केपी शर्मा ओली एक्लैले 1.75 घण्टा बोलेको र त्यसमा सहमति र सहकार्य भन्दा पनि धम्कीको भाषा धेरै बोलेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। ती भेटपछि झनै केपी शर्मा ओलीसँग मिलेर जान नसकिनेमा आफू स्पष्ट रहेको प्रधानमन्त्री प्रचण्डले बताउने गर्नुभएको बालुवाटार स्रोतले जानकारी दिएको छ। काङ्ग्रेससँग समझदारी गर्दा नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपालाई पनि सँगै लिएर जानुपर्ने प्रचण्डले बताएका छन्।
नेकपा माओवादी केन्द्रका एक नेताका अनुसार प्रचण्ड दीर्घकालमा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी र उपेन्द्र यादव नेतृत्वको जसपालाई मिलाएर समाजवादी केन्द्र बनाउन चाहेका छन्। त्यसैले उनले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच हुने समझदारीमा यी दुई पार्टीलाई पनि समेट्नुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसका नेताहरूले पनि नेकपा एकीकृत समाजवादी पार्टी र जसपालाई सँगै लिएर जानुपर्नेमा आफूहरू सहमत रहेको बताएका थिए। केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा संसद विघटन गर्दा आफूसँगै मिलेर नेकपा एकीकृत समाजवादी पार्टी र जसपा पनि त्यस विरुद्ध लडेकाले उनीहरूले साथै लैजानेमा आफूहरू प्रतिबद्ध रहेको नेपाली काङ्ग्रेसका नेताहरूले बताएका हुन्। को केही समय अघिसम्म नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा सम्मिलित 5 दलीय मोर्चा कायम रहेको थियो। सांसदीय निर्वाचनको समयमा सिट बाँडफाँडमा कुरा नमिलेपछि जसपा बाहिरिएको थियो। दर्शकबिन, त्यसपछि जसपाले नेकपा एमालेसँग मिलेर चुनाव लडेको थियो भने बाँकी 4 दलले लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई पनि मिलाएर संयुक्त गठबन्धन बनाएका थिए। यो गठबन्धनले संयुक्त रूपमा चुनाव लडेको थियो। बालुवाटार जानु अघि काङ्ग्रेसका नेताहरूले बुधबार दिउँसो सभापति शेरबहादुर देउबा निवास धुम्बराईमा नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नयाँ बन्ने गठबन्धनमा पार्टीको सम्मानजनक स्थान हुनुपर्ने र आफूलाई राष्ट्रपति बन्न साथीहरूले आग्रह गरिरहेको बताएका थिए। काङ्ग्रेसका नेताहरूले सांसदको सबभन्दा ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेसले राष्ट्रपति राख्नु स्वाभाविक हुने भन्दै नयाँ गठबन्धनमा नेकपा एकीकृत समाजवादी पार्टीले सम्मानजनक र न्यायोचित स्थान पाउनुपर्नेमा आफूहरू पनि सहमत रहेको बताएका थिए। यसैबीच बिहिबार थप छलफल गरेर टुङ्गोमा पुग्ने भन्दै काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीको छलफल सकिएको हो। दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीका एक नेताले एमालेसँग मिलेर जाने प्रसङ्ग सकिएको र काङ्ग्रेस माओवादीसँगै सहमतिमा पुग्ने विश्वास आफूले राखेको जानकारी दिएका छन्। हाम्रो धारणा अझै पनि अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बनाएर जाउँ भन्ने छ। काङ्ग्रेसले आजको छलफलमा केही समयका लागि नेकपा एकीकृत समाजवादी पार्टीले सरकारको नेतृत्व गर्न सक्ने गरी मिलेर जान सक्ने सङ्केत गरेको छ। बिहिबार साँझसम्म टुङ्गो लाग्छ होला, ती नेताले भने। बालुवाटारमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचको बैठक पनि नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पावर सेयरिङमा कसरी मिलाएर जाने भन्नेमा बारे छलफल भएको बताइएको छ। माधव कुमार नेपाललाई पनि आगामी 5 वर्षभित्र कुनै निश्चित समयावधिमा प्रधानमन्त्री बनाउनेमा दुवै दल सहमत रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। को को कति समयसम्म प्रधानमन्त्री रहने भन्ने प्रचण्ड र देउबाले माधव कुमार नेपालसँग छलफल गरेर टुङ्ग्याउने सहमति भएको बुझिएको छ। बुधबार साँझ पनि त्यही छलफलका बीच देउबा र प्रचण्ड केही समय छुट्टै बसेर कुराकानी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरू उपस्थित उक्त बैठकमा प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी वैशाखभित्रमा काङ्ग्रेसले तपाईलाई धोका दिन्छ र तपाई पनि मसँगै प्रतिपक्षमा आइपुग्नुहुन्छ भनेको सुनेका सुनाएका थिए। साथै केपी शर्मा ओलीले माधव कुमार नेपाललाई राष्ट्रपति बन्न आफूले प्रस्ताव नगरेको भन्दै बाहिरका हल्लामा नलाग्न भनेको पनि प्रचण्डले बैठकमा सुनाएका हुन्। काङ्ग्रेसका नेताहरूले चुनाव अघिका दलहरू मिलेर बिउताउने गठबन्धन 5 वर्षसम्म कायम राख्न आफूहरू प्रतिबद्ध रहेको बताउँदै त्यसमा तलमाथि नहुने आश्वासन प्रचण्डलाई दिएका हुन्। पुरानो गठबन्धन बिउताने अनौपचारिक सहमतिसहित नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच बुधबारको छलफल सकिएको थियो। बिहिबार बिहान नेकपा एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष यादवसँग छुट्टा छुट्टै छलफल गर्ने र साझ चारै दल बसेर औपचारिक सहमति गर्ने सम्भावना रहेको बालुवाटार स्रोतले बताएको छ। यसरी नयाँ बन्ने गठबन्धनमा अरू ससाना दललाई पनि सहभागी गराउने बारे समेत छलफल। दर्शकबिन, यसैबीच यता उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सत्ता गठबन्धन दलकै तर्फबाट नेकपा एमाले अगाडि सारेका उम्मेद्वार नै राष्ट्रपति निर्वाचनमा विजयी हुने दावी गरेका छन्। बुधबार संसद भवनबाट बाहिरिने क्रममा उनले सरकार गठनका बेला भएको सहमति कार्यान्वयन हुने पनि बताएका छन्। यो सरकार जुन पृष्ठभूमिमा बन्यो र त्यति बेला जे सहमति बनेको छ त्यो सहमति नै नेकपा एमालेका तर्फबाट राष्ट्रपतिमा अगाडि सारिने उम्मेद्वारको जितको आधार हो, नेकपा एमाले उपाध्यक्ष समेत रहेका पौडेलले भनेका छन्। सरकारमा सहभागी र समर्थन गर्ने दलहरूबीच जे सहमति भएको छ बनेको छ त्यो सहमति कार्यान्वयन हुन्छ। नेकपा एमालेका तर्फबाट सारिएका राष्ट्रपतिका उम्मेद्वारहरूले शानदार ढङ्गले जित हासिल गर्नुहुन्छ भनेर भनेका छन्। नेकपा एमालेबाट यसअघि सारिने उम्मेद्वारबारे उनले भने कुनै पनि टिप्पणी नगरेका छन्। पौडेलले नेकपा एमाले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पनि अगाडि सार्न सक्ने सङ्केत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीचको तिताक्तपूर्ण सम्बन्धबारे सोधिएको प्रश्नमा भने उनले कुनै पनि बेला नेता वा पार्टीका सम्बन्धमा उकाली ओह्राली देखा पर्न सक्ने बताएका छन्। तर मुलुकको अवस्था, परिस्थिति र साझा राष्ट्रिय अभिभाराले एक ठाउँमा खडा पनि गर्न सक्छ। तपाईँहरूले नेताहरूबीच जे दूरी नापी रहनु भएको छ यथार्थमा त्यो दूरी नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीको स्वास्थ्यमा उल्लेख्य सुधार आएको खबर प्राप्त भएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा गत हप्ताको बिहिबारदेखि उपचाररत डाक्टर भण्डारीलाई CPAP मार्फत नाकबाट अक्सिजन दिएको छ। बुधबार राति 8:15को विवरण अनुसार उनी राम्रोसँग सचेत र सक्रिय रहेका छन्। आफ्नो वरपरका जो कोहीसँग धेरै कुरा गर्न चाहन्छन्। दिनभरि आफ्नो प्यारामिटरहरूको बारेमा ड्युटी नर्सहरू र डाक्टरहरूलाई सोध्ने गरेको अस्पतालबाट माधव नेउपानेले जानकारी दिएका छन्। उनले मङ्गलबारदेखि नै मुखबाट तरल आहार खान थालेका छन्। उच्च इन्फेक्सन नहोस् भनेर भेटघाट गर्न अस्पतालले दिएको छैन। अन्य स्वास्थ्य पारामिटर नर्मल रहेको नेउपानेले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, गत हप्ता बुधबार राति ग्यास सिलिन्डर लिक हुँदा आगलागीमा परी गम्भीर घाइते भएका भण्डारीको बिहिबारदेखि मुम्बईमा उपचार भइरहेको छ। सो दुर्घटनामा परेकी उनकी आमाको भने गत हप्ताको बिहिबार नै निधन भएको थियो। दर्शकबिन, यसैबीच यता प्रमुख दलहरूका नेताहरूबीच राष्ट्रपतिको विषयलाई लिएर दौडधुप चलिरहेका बेला राप्रपाका नेता रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रप्रमुख बनाउन माग गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै मिश्राले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रप्रमुख बनाउन माग गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मिश्रले राष्ट्रपतिलाई राजनीतिभन्दा माथिको पद भनिए पनि भूमिका सधैँ पार्टीगत भएकाले पूर्व राजा यतिखेर राष्ट्रप्रमुखका लागि सबैभन्दा योग्य पात्र भएको उनको दाबी रहेको छ। उनले बढ्दो कुशासन विरुद्ध पनि राष्ट्रप्रमुखमा पूर्व राजा ज्ञानेन्द्र शाह योग्य भएको समेत जिकिर गरेका छन्। दर्शक महानुभावहरू, पार्टी खोलेर सबैलाई अल्पत्र पारेर हिँडेका रविन्द्र मिश्रले यतिबेला फेरि राजतन्त्रको वकालत गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रमुख बनाउन, राष्ट्रप्रमुख बनाउन गरी रविन्द्र मिश्रले यतिबेला निकै दौडधुप गरेको र राप्रपा पार्टीमा समेत प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पल शाहले कारागारभित्रै जन्मदिन मनाएका छन् भने पूजा शर्माले केक लगेकी छिन्। दर्शकबिन, बुधबार 33 वर्ष पुगेका अभिनेता पूर्णविक्रम पल शाहले कारागारमै जन्मदिन मनाएका छन्। दर्शकबिन, तनहुँ जिल्ला कारागारभित्रै जन्मदिन मनाउन लागेका उनलाई भेट्न केही कलाकार पुगेका छन्। पल शाहलाई जन्मदिनको शुभकामना दिन अभिनेत्री पूजा शर्मा र निर्देशक शोभेश बस्नेत पनि कारागारमै पुगेका छन्। कारागार प्रशासनले आफन्त र केही साथीभाइहरूको उपस्थितिमा केक काटेर जन्मदिन मनाउन पल शाहलाई अनुमति दिएको छ। जन्मदिनको अवसरमा उनलाई सामाजिक सञ्जालमा फ्यान र निकट फिल्मकर्मीहरूले शुभकामना दिइरहेका छन्। तनहुँ जिल्ला अदालतले जबरजस्ती करणीको मुद्दामा सफाई दिए पनि पल शाहले नवलपुर जिल्ला अदालतले बाल यौन दुर्व्यवहारको मुद्दामा सुनाएको 2.5 वर्ष जेल सजाय काटिरहेका छन्। नवलपुर अदालतको फैसला विरुद्ध पल शाह उच्च अदालत पोखरामा पुनरावेदन दिएका छन्। पल शाहले कारागारभित्रै जन्मदिन मनाएका छन् भने पूजाले दर्शक महानुभावहरू आफ्नो र पल शाहको फोटो भएको केक भित्रै लगेकी छिन्। दर्शकबिन, यसैबीच यता बाजुराको हिमाली गाउँपालिकाको बिछ्या केन्द्रबिन्दु बनाएर बुधबार दिउँसो गएको 5.2 रेक्टर स्केलको भूकम्पबाट विद्यालय र स्वास्थ्य चौकीमा निकै ठूलो क्षति पुगेको छ। भूकम्पबाट हिमाली गाउँपालिका 1, 3 र 5मा रहेका दुईवटा स्वास्थ्य चौकी र एक विद्यालयमा क्षति पुगेको प्रमुख जिल्ला अधिकारी पुष्कर खड्काले जानकारी दिएका छन्। भूकम्पले उक्त गाउँपालिकामा रहेका बिछ्या स्वास्थ्य चौकी र रुगिन स्वास्थ्य चौकी पनि क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले जानकारी दिएका छन्। त्यसैगरी सोही गाउँपालिकाका एकमा रहेका बाल विकास भवन पूर्ण रूपमा भत्किएको छ। हालसम्म प्राप्त जानकारी अनुसार 8वटा घरमा निकै ध्वस्त भएका छन् र क्षतिको विवरण सङ्कलन भइरहेको गाउँपालिकाका अध्यक्ष गोविन्द्र बहादुर महल्लाले जानकारी दिएका छन्। भूकम्पबाट सोही गाउँपालिका 4 बस्ने पूर्णबहादुर प्रसाद पाण्डे र हरिचन्द्र पाण्डेका दुई तल्ले घर पूर्ण रूपमा ध्वस्त भएको जिल्ला प्रहरी कार्यालय बाजुराले दिएको छ भने थप विवरण आउन थालेको बताइएको छ। बिछिया केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट अझै क्षतिको विवरण सङ्कलनका लागि प्रहरी टोली पठाइएको जिल्ला सुरक्षा समिति बाजुराले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्मा र नेपालका लागि अमेरिकी राजदूत डिन आर थोमस बीच भेटवार्ता भएको छ। भेटवार्तामा द्विपक्षीय हित तथा आपसी सहकार्यका विषयमा कुराकानी भएको मन्त्री शर्माको सचिवालयले जानकारी दिएको छ। नेपालको सूचना र प्राविधिकको विकासको अवस्था र अमेरिकी सहयोग लगायतका विषयमा कुराकानी भएको जानकारी प्राप्त भएको छ। सञ्चार मन्त्री रेखा शर्मा र अमेरिकी राजदूत बीच के के कुराकानी भयो त भन्ने किङ जानकारी नआएको र नेपालको सञ्चार क्षेत्रमा अमेरिकाले चासो दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जिल्ला अदालत काठमाडौँको आदेशपछि स्पट फिक्सिङको आरोपमा पक्राउ परेका तिनैजना खेलाडी रिहा भएका छन्। बुधबार भएको थुनछेक बहसपछि जिल्ला अदालतका न्यायाधीश राजेन्द्र कुमार श्रेष्ठको एकल इजलासले उनीहरूलाई धरौटीमा रिहाई गर्न आदेश दिएको छ। आदेशपछि महबुब आलम, मोहम्मद अदिल अन्सरी र नितेश कुमार गुप्ता 3-3 लाख रुपियाँ धरौटी बुझाएर रिहाई भएका छन्। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालका अनुसार उनीहरूले अदालतले माग गरेको धरौटी बुझाएर रिहा भएका छन्। काठमाडौँको किर्तिपुरमा भएको नेपाल T20 प्रतियोगितामा स्पट फिक्सिङ भएको आशंकामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धानपछि मुद्दा दायर गरेको छ। त्यसक्रममा प्रहरीले आलम, आदिल अन्सरी र नितेश गुप्तालाई पक्राउ गरेको थियो। प्रहरीले फिक्सिङमा संलग्न भएको दावी गरेका नवीन कणेल र रवि माझी भने फरार रहेका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गत सोमबार 5 जना विरुद्ध स्पट फिक्सिङको अभियोग जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको थियो। दर्शक महानुभावहरू, अन्तत अदालतको आदेशपछि स्पट फिक्सिङमा मुछिएका तिनैजना खेलाडीहरू 3-3 लाख रुपियाँमा धरौटीमा रिहा भएका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभामा नियमावलीमा 12वटा व्यवस्था थप गरिएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा नियमावली 2079मा विभिन्न नयाँ व्यवस्थाहरू थप भएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा पेश भएको नियमावलीमा थप भएका व्यवस्थाहरूमध्ये एउटा भर्चुअल बैठकलाई मान्यता दिएको छ। नोभेल कोरोना भाइरस कोभिड-19को महामारीका बेला सांसद र संसदीय समितिको भर्चुअल बैठकलाई मान्यता थिएन। समितिका बैठकहरूले सरकार र सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने विषयलाई सुझावका रूपमा पठाएका थिए। यसपटक नियमावली मसौदा समितिले भर्चुअल बैठकलाई कानुनी मान्यता दिएको छ। यस सम्बन्धी व्यवस्था नियमावलीको नियम 2247 गरिएको छ, जहाँ भनिएको छ, प्राकृतिक प्रकोप वा महामारीको कारण भौतिक उपस्थितिमा बैठक सम्भव छैन भन्ने कुरा भएका कम्तीमा 1/4 सदस्य सहमत भई सो कुरा सभामुखलाई जानकारी गराएमा आवश्यकता अनुरूप कार्य व्यवस्था परामर्श समितिको परामर्श सभामुखको निर्णय अनुसार प्रतिनिधि प्रविधिको प्रयोग गरी बैठक बस्न सकिने बताइएको छ। संसदीय क्यालेन्डरको विषयलाई पहिलो पटक प्रतिनिधि सभा नियमावलीमा समावेश गरिएको छ, तर बाध्यकारी गरिएको छैन। सभाले सुव्यवस्थित ढङ्गले कार्य सम्पादन गर्ने सम्बन्धमा कार्यतालिका बनाई लागू गर्न सकिने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा कम्युनिस्ट पार्टीहरूको टुटफुटको लामो इतिहास रहेको छ, तर हरेक जुटमा भने उत्तरतिरका छिमेकी चीनले सक्रिय भूमिका खेल्दै आएको छ। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओली प्रचण्डलाई चिनिया राजदूतले सुझाव दिँदै तपाईहरू नफुट्नु, सकेसम्म कम्युनिस्ट नेतृत्वको सरकार कायम राख्नु भनेर सुझाव दिएका छन्। नेपालमा राष्ट्रपति निर्वाचनले राजनीतिक तरङ्गित रहेको छ। दलहरू पनि अब आफ्नो दाउ हेरेर बसिरहेका छन्। दर्शकबिन, यही बेला चिनिया राजदूत छान सोङ एकाएक सक्रिय भएका छन्। राष्ट्रपति निर्वाचनको मिति नजिकै गर्दा उनको सक्रियतालाई नेपाली राजनीतिज्ञले अर्थपूर्ण रूपमा लिएका छन्। पछिल्ला केही दिनमै उनले नेपालका प्रमुख कम्युनिस्ट पार्टीहरूका नेताहरूसँग भेटवार्ता गरिरहेका छन्।
उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पटक पटक भेटवार्ता गरेका छन्। चीन चाहन्छ कम्युनिस्ट सरकारले निरन्तर पाओस्। दर्शक महानुभावहरू, यसअघि तत्कालीन नेकपा विभाजन हुँदा जसरी सरकारको नेतृत्व काङ्ग्रेसको पुल्टोमा पुगेको थियो, कम्युनिस्ट नेताहरूले त्यो गल्ती नदोहोऱ्याउनुहोस् भन्ने चाहन्छ चीन भने राष्ट्रपति निर्वाचनले कम्युनिस्ट नेतृत्वको सरकार नभाँडियोस् भनेरै चिनिया राजदूत सन सक्रिय भएका छन्। दर्शक महानुभावहरू, चिनिया राजदूत छङ सोङ चीनको यही सन्देश लिएर बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। उनले प्रधानमन्त्रीसँग राष्ट्रपतिको विषयमा पनि चासो राखेका थिए। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्दै गरेका प्रधानमन्त्री प्रचण्डलाई कम्युनिस्ट नेतृत्वको सरकारलाई जोगाइराख्न उनले महत्त्वपूर्ण सल्लाह समेत दिएको जानकारी प्राप्त भएको छ। उनी राजदूत छन सोङले राष्ट्रपतिको विषयमा चासो देखाउनु भएको थियो। प्रधानमन्त्रीज्यूले राष्ट्रिय सहमतिमै राष्ट्रपति चुनिने र त्यस सम्बन्धमा दलहरूसँग संवाद भइरहेको बताएको जानकारी प्राप्त भएको छ। त्यसबाहेक राजदूतले कम्युनिस्ट नेतृत्वको सरकारलाई जोगाउनु पर्ने धारणा राखेको बुझिएको छ। बालुवाटार स्रोतले भन्यो, उनले राष्ट्रपतिकै कारण नफुट्न आग्रह गरेका थिए। राष्ट्रपतिकै कारण एमाले र माओवादी फुट्नु हुँदैन भन्ने उनको सन्देश रहेको स्रोतले जानकारी दिएको छ। त्यसअघि राजदूत सोङ गत आइतबार 5 फागुनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका थिए। राजदूत सोङले अध्यक्ष ओलीलाई पनि चीनको सन्देश सुनाएका थिए। उनले चीन नेपालमा स्थायित्व चाहेको र त्यो कम्युनिस्ट पार्टीहरूको साथले नै सम्भव हुने भन्दै वाम नेतृत्वको सरकारले निरन्तरता पाउनुपर्ने धारणा समेत राखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो खेलबारे तपाईँहरू के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।